फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 41 दिन बाँकी छ। उम्मेदवारी दिएका उम्मेद्वारले आज नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। यसपछि आजै दिउँसो 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। आयोगका अनुसार अपराह्न 4 देखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिह्न प्रदान गरिनेछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार माघ 7 गते दाबी विरोधमा उजुरी दिने अवधि तोकिएको थियो। कुल उम्मेदवारी मध्ये 3089 पुरुष, 396 महिला तथा अन्य 1 जना रहेका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना र प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 सदस्य निर्वाचित हुनेछन्। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारले आज दिउँसो 1 बजेसम्म नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। यस्तै आजै दिनको 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। आयोगका अनुसार अपराह्न 4 देखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिह्न प्रदान गरिनेछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार माघ 7 गते दाबी विरोधमा उजुरी दिने अवधि तोकिएको थियो। त्यस दिन बिहान 10 देखि दिउँसो 3 बजेसम्मका लागि समय तोकिएको छ। सोही दिन दिउँसो 3 बजेदेखि बिहिबार बेलुका 5 बजेसम्ममा मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी उम्मेद्वारको नामावली प्रकाशन गरिएको छ। यसैबीच जनक शिक्षा सामग्री केन्द्रले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म कुल 1,82,08,000 थान मतपत्र छापेको छ। केन्द्रले उपलब्ध गराएको विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्र 11,16,000 थान मतपत्र छपाई भएको छ। कुल 2,08,03,000 थान मतपत्र छपाई गर्नुपर्ने केन्द्रले जनाएको छ। कुल 11,478 बाकस मतपत्र प्याकिङ भएको छ। पछिल्लो 24 घण्टामा मात्र 1,226 बाकस प्याकिङ भइसकेको केन्द्रले जनाएको छ। केन्द्रले 1,98,200 थान नमुना मतपत्र आयोगमा पठाएको छ। यता निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट दोलखाका उम्मेद्वार इन्जिनियर जगदीश खरेललाई आचार संहिता उल्लङ्घनबारे स्पष्टीकरण सोधेको छ। माघ 6 गते उम्मेदवारी दर्ताका क्रममा भीडभाड गरेको विषयमा स्पष्टीकरण सोधिएको आयोग स्रोतले जनाएको छ। आचार संहिता अनुसार मनोनयन दर्ताका क्रममा 25 जना भन्दा बढी जान पाइँदैन। उजुरीका आधारमा 3 दिने स्पष्टीकरण सोध्ने निर्णय भएको हो। खरेल 2079 को निर्वाचनमा पनि दोलखाबाट उम्मेद्वार बनेका थिए। आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठ उम्मेद्वारको उजुरीका आधारमा स्पष्टीकरण सोधिने गरिएको बताउँछिन्। उजुरीका आधारमा स्पष्टीकरण सोधिने हो, उनले भनेकी छन्। यसैबीच 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ भर्ना हुने निर्वाचन प्रहरीलाई 25 माघदेखि फिल्डमा खटाइने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ मातहत परिचालन हुने गरी छानिन लागेका निर्वाचन प्रहरीलाई 15 माघमा नियुक्ति पत्र दिएर 10 दिनसम्म आधारभूत तालिम र त्यसको 10 दिनपछि 25 माघदेखि तोकिएको कार्यक्षेत्रमा खटाउन लागि हो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागबाट 1,88,000 जनशक्ति चुनावी सुरक्षामा खटिँदैछन्। यसबाहेक नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 गरी 1,49,090 जना निर्वाचन प्रहरी चुनावी सुरक्षामा तैनात गर्न लागि छ। 25 पुसबाट 77वटै जिल्लाका प्रहरी र सशस्त्रका युनिटबाट भर्ना आवेदन खुलाइएकामा 3 माघसम्म करिब 2 लाख जनाले निर्वाचन प्रहरीमा आवेदन दिएका थिए। उनीहरूको अहिले परीक्षा सञ्चालन भइरहेको छ। देशभर निर्वाचन प्रहरी छनौट चलिरहेको र केही दिनभित्रै तोकिएको कोटामा जनशक्ति छानिने नेपाल प्रहरीका प्रवक्ता डीआईजी अवि नारायण काफ्लेले जनाए। 15 माघमा नियुक्ति, त्यसपछि 10 दिन तालिम गराएर 25 माघबाट फिल्डमा परिचालन गर्ने र त्यसको 1 महिनासम्म काम गरेर 25 फागुनमा उनीहरूलाई विदाई गरिनेछ। निर्वाचन प्रहरीलाई सरकारले 40 दिन कार्यविधि तोकेकामा 10 दिन तालिम र बाँकी 1 महिना निर्वाचन सुरक्षामा प्रहरी र सशस्त्र अन्तर्गत परिचालन हुने गरी परिचालन मापदण्ड बनाएको थियो। निर्वाचन प्रहरीमा भर्ना हुनेले प्रहरी र सशस्त्र प्रहरीका जवानको आधारभूत तलबमान र लत्ता कपडा तथा राशन भत्ता अनुसारको सुविधा पाउनेछन्।